हरेक देशका एउटा एउटा कालखण्ड हुन्छ, एउटा पुस्ताको सक्रियता र नेतृत्वले गर्दाखेरि देश बन्या हुन्छ। सायद अहिले जनताले यसलाई त्यो सही मौका ठानेका हुन् कि?
हो, जनताले त यसलाई सही मौका ठानेका हुन्। अहिले पनि जनताहरूले धेरै डाउट गर्नु भएको छैन। उहाँहरूले धेरै यो चाहिँ गर्दैनन्, पुरानो जस्तै हुन्छन् भन्ने कुरामा चाहिँ उहाँहरूले धेरै डाउट गर्नु भएको छैन। उहाँहरू चाहिँ गर्छन् भन्नेमै विश्वस्त हुनुहुन्छ। यो कुरा चाहिँ हामीले एउटा चाहिँ ख्याल गर्नुपर्ने कुरा। अहिले हामीप्रति यो वितृष्णाको भोट भन्दाखेरि पनि भरोसाको भोट हो क्या, विश्वासको भोट हो यो। यो तपाईँको वितृष्णा त त्यो फेज धेरै अगाडि नै वितृष्णा भइसकेको हो। अहिलेको भोट चाहिँ वितृष्णाको हो भनेर हामीले चाहिँ सोच्यौँ भनेदेखि हामी गलत हुन्छौँ। अहिलेको भोट भनेको विश्वासको भोट हो, वितृष्णाको भोट यति धेरै आउँदैन। यो चाहिँ पूर्ण रूपमा विश्वासको भोट हो। आज तपाईँको भन्नु न, विदेशमा बस्नेले बिचराहरू गल्फ कन्ट्रीमा त्यस्तो चाहिँ कन्डिसनमा काम गर्नुभएको छ, तर फोन गरेर सर हामी आर्थिक रूपमा सहयोग गर्छौँ चुनावको लागि भन्नेसम्म चाहिँ उहाँहरू त्यो लेभलमा हुनुहुन्छ उहाँहरूले। तर तपाईँले चाहिँ गल्ती गर्ने छुट छैन, तपाईँले देश बनाउनै पर्छ, हामीलाई रोजगारी दिनै पर्छ, सुशासन कायम गर्नै पर्छ, भ्रष्टाचार यति कुरा चाहिँ विदेशबाट स्वदेशबाट पनि भनिरहेको स्थिति हो। त्यही भएर यो जुन विश्वासको मत छ यसलाई हामी वितृष्णाको मत भनेर यो मतको अपमूल्य पनि गर्नु हुँदैन। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको विश्वास हो। अझ कतिले त को उम्मेदवार मलाई त मतलब छैन, म त घन्टीलाई दिने हो, घन्टीले देश बनाउँछ, बालेनले देश बनाउँछन्, रविजीले देश बनाउँछन् भन्ने चाहिँ उहाँहरूको चाहिँ। र रविजी र बालेनजी पनि यति धेरै पपुलर हुनुहुन्छ गाउँ गाउँमा। र यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र विशेष गरेर दुईजनालाई चाहिँ एकदमै मान्छेले त्यो विश्वास गरेर दिएको भोट हो यो।